हाम्रो गुरुदेवको आगमन भइसकेको छ मन्दिर परिसरमा। कृपया उठेर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो
कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, जय लक्ष्मी नारायण वासुदेव, जय लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरि ओम चन्द्रमा मनसो जातस्य गच्छः सूर्यो अजायत श्रोत्राद्वास्य प्राणस्य मुखादग्निरजायत।
जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार करे। ओम जय जगदीश हरे। मन को ठाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती, भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण विनाशी, प्रभु कारण विनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी।
भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर अवतारा। ओम जय जगदीश हरे। युग युग पालन गरेछौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। शरण शरण अब पाऊँ, शरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, प्रभु पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, हरिमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिपल पावन बन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरार्तिक्यं समर्पयामि। श्री आवाहित पूजित सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवेभ्यो नमः। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। हरिः ॐ मा जज्मेन जज्मे वयजन्त देवास्थानि धर्माणि प्रथमान्यासन्नते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसह्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्य महाधिपत्य मह्यं समुद्रपर्यन्ताय एकराणिते ततः प्रेषु श्लोको विदितो मरुतः परमेष्टारो मरुतस्यावसङ्गृहे आवीक्षितस्य कामप्रेर्विश्वे देवासवासतेति। ॐ विश्वचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् संबाहुभ्यान्तमति सम्पतत्रैर्ध्यावा भूमि जनयन् देव एकः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गा प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ सरस्वत्यै च विद्महे विद्यादात्रै च धीमहि तन्नो वाणी प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्।
कृष्णचरणकमलेभ्यो नमो नमः। अस्मद्गुरुचरणकमलेभ्यो नमो नमः। राधा भक्ति हरे ज्ञान ताभ्यां या च समन्विता तां श्री भगवती गाथा वन्दे युगलरूपिणौ। श्रीमद्वसिष्ठकुलभो षडशचरित्रा विद्वद्वरां सकलज्ञानयुतां महान्तां निम्बार्कधर्मपरिवार धनज्योतिरूपां श्रीमोहनां गुरुवरां शरणं प्रपद्ये। गोपालबालां भुवनैकपालां संसारमाया मतिमोहजालां यश विशालं शिशुपालकालां बालां मुकुन्दां मनसा स्मरामि। बालां मुकुन्दां वचसा वदामि। बालां मुकुन्दां शिरसा नमामि। मै भित्र च प्रभु खुसे वचने खुलाए, आज्ञा दिनुहोस् प्रभु अब श्री हरे मलाई। चर्किरहन्छ मनमा विचित्रको भाव, हे कृष्ण शान्ति रसको सरिता बहाओ। हे कृष्ण शान्ति रसको सुधालो बहाओ। अज्ञानी छु अधम छु पटमूर्ख नै छु, जस्तै भए पनि प्रभु शरणागतै छु। जस्तै भए पनि प्रभु म त दास नै हुँ। बोले भागवत भगवान को राधा सर्वेश्वर भगवान को सर्वेश्वर धाम को
जय जय हो, जय हो, जय हो।
परात्पर अखिलेश्वर अकारण कारण करुणा अरुणा वरुणालय भक्त वाञ्छा कल्पतरु ज्योति पीताम्बरधारी आह्लादिनी शक्ति स्वरूप नित्य निकुञ्ज बिहारी गोलोक बिहारी, साकेत बिहारी, श्री वैकुण्ठ बिहारी, श्री राधा रासेश्वरीका श्री दिव्यमान चरण कमलमा यस देहलाई आहुति दिँदै परम पूजनीय वन्दनीय प्रातस्मरणीय पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री चरणमा यसलाई नमन गराउँदै र यसै गरी हाम्रा पाठ पारायणमा बस्नुहुने परम पूजनीय गुरुदेवका श्री चरणमा यसलाई नमन गर्दै र सम्पूर्ण वरण भएर रहनुहुने गुरुहरू र अन्य गुरुहरू सबैमा राधेश्यामको न्यानो अभिवादन गर्दै साथै कलाकार बन्धुहरू, अपरेटर मित्र, क्यामेराम्यान सबै सबै सबैमा राधे राधे। हाम्रो श्री राधा सर्वेश्वर भक्ति साधना प्रतिष्ठान सर्वेश्वर मातृशक्ति समूहद्वारा यस पावन चरित्रको आयोजना भएको छ र सम्पूर्ण आयोजन गर्नुहुने समस्त मातृशक्तिहरू साथै प्रतिष्ठानका सबै सदस्यवर्गहरूमा राधेश्यामको न्यानो अभिवादन। साथै यस क्षेत्रबाट, यसै ग्रामबाट, यसै नगरबाट पाल्नुहुने लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, धार्मिक, सामाजिक र आध्यात्मिक क्षेत्रलाई टेवा पुर्याउनुहुने भक्त भागवजनहरू सबै सबै सबैमा राधे राधे। र यसै गरी कर्ताका रूपमा बस्नुहुने सम्पूर्ण भक्तजनहरू सबैमा राधेश्यामको न्यानो अभिवादन। यस यन्त्रध्वनिलाई आफ्ना नगरमा, आफ्नै गृहमा, आफ्ना खेतबारीमा रहेर यस पावन चरित्रको गानलाई श्रवण गर्नुहुने समस्त नगरवासी, ग्रामवासी, जनवासी, आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राधे राधे। आउनुहोस्, यस मनलाई एकाग्र गर्न र वाणीलाई शुद्धि गर्नका निमित्त भगवानको छोटो नाम सङ्कीर्तन गरौँ। तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। बाल मुकुन्द भगवानको, नन्द नन्दन भगवानको। हे नन्द नन्द गोपाल, आनन्द नन्द गोपाल।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे कृष्ण राधे श्याम कृष्ण कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
श्याम राधे श्याम राधे श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम राधे श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम राधे श्याम राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे। राधा माधव भगवान को पवन पुत्र हनुमान को।
जय जय हो,
आउनुहोस्, हाम्रो जुन प्रथमको दिवसको पावन चरित्रहरू थिए तिनलाई हामीले केवल हिजो तीनवटा अध्याय श्रवण गरेर विराम दिएका थियौँ भने त्यहाँभन्दा अगाडिका कथाहरू हामी प्रवेश गर्दैछौँ। अब हामी जुन हिजोका पावन चरित्रहरू थिए हामीले पाठ मात्र श्रवण गरेका छौँ। मैले बारम्बार बारम्बार स्थान स्थानमा भागवतको चर्चा, भगवानका दिव्य कथा, गुणानुवादहरूलाई हामीले श्रवण गर्दै गर्दै आएका छौँ भने ती पावन चरित्रहरूका साथसाथमा फेरि वार्षिक उत्सव मनाउनका निमित्त हामीले यस भागवतको आयोजना गरेका छौँ। भागवत भनेको के हो प्राय सबैहरूलाई जानकारी भइसकेको छ जस्तो लाग्छ मलाई। भागवत भनेको के हो जानकारी त प्राप्त भयो, हामीले व्यवहारमा मात्र उतार्न सकेका छैनौँ। भागवत भनेको महान ग्रन्थ रहेछ। भागवत भनेको एउटा हामी सज्जन लक्षण जसमा छ त्यही हो भागवत। हजुर, हामीभित्र जुन सज्जन लक्षण उत्पत्ति भनेर आउँछ त्यही हो भागवत। हामीभित्र कसरी रामायणमा भागवतमा रामको चरित्र उसै गरी गाएको छ, रामको चरित्र उसै गरी गाएको छ रामायणमा, र रावणको चरित्र पनि गाएको छ त्यही रामायणभित्र। त्यस्तै यस भागवतमा त्यो कृष्णको चरित्र पनि उति नै गाएको छ र कंसको पनि उति नै महिमा बताएको छ। हामीभित्र दुवै पक्ष रहेछ, एउटा कृष्ण भन्ने परम तत्त्व पनि रहेछ भने अर्को कंस भन्ने चिज पनि रहेछ। हामीभित्र एउटा राम भन्ने परम असली शब्द रहेछ भने रावण भन्ने शब्द पनि हामीले पालेर राखेका रहेछौँ। यही जीवन हो, यही हो भागवत, यही हो रामायण, यही हो महाभारत। आज महाभारतका काण्डहरू 18 काण्डमा सारा युद्धको महिमा र उपदेशको गान बताएको छ। त्यो महाभारत भनेको के हो त? आज हाम्रा 5 इन्द्रिय, कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, यी इन्द्रियहरूको लडाइँ पर्दछ। याद गर्नुभएको छ कि छैन? हजुरहरूले भित्रभित्र लडाइँ परिरहेको हुन्छ यिनीहरूको। हुन त हाम्रै शरीरमा छ, तर यिनीहरू एक आपसमा झगडिरहेका छन्। पाण्डव वंश पनि त्यही हो र कौरव वंश पनि त्यही हो। ज्ञानेन्द्रिय भयो पाण्डव वंश भने कर्मेन्द्रिय भयो कौरव, यता कर्मेन्द्रिय पाण्डव बन्यो भने ज्ञानेन्द्रिय भयो को कौरव हो। हामीभित्र दुईटै चिज पालेर राखेका रहेछौँ कि रहेनछौँ हामीले? खाना मात्र खाएर भएन, पानी पिउनै पर्यो।
पानी मात्र पिएर पनि भएन, खाना पनि खानै पर्यो। दुवै चिजको आवश्यक रहेछ। तर के को ज्यादा मात्रा बढाउनु अरे हामीले? खाना र पानी बराबर खानु कि पानी ज्यादा खानु कि खाना ज्यादा खानु? पानी ज्यादा खानु। हाम्रो शरीर स्वस्थ राख्नु छ भने के गर्नु पर्यो हामीले? पानी ज्यादा पिउनु पर्यो। पानी भनेको शीतलता प्रदान गर्छ हो। सज्जन बन्नु पर्दो रहेछ र दुर्जन पनि बेला मौकामा बन्नु पर्दो रहेछ। तर जति खाना खाइन्छ त्यति नै मात्र केलाई प्रयोग गर्नु पर्यो? खराब आफूभित्र छ भने जुन मात्रा डाक्टर साहबले पानी पिउनु भन्नुभएको छ त्यही मात्रामा हामीले सज्जन बन्ने लक्षण पनि बढाएर लानु पर्यो। यही हो शरीर। भागवत भनेको यही हो सत्सङ्ग। काहीँ छैन, व्यवहार नै भागवत हो। पुस्तक पढ्दैमा भागवतको सारा ज्ञान हुन्छ भनेर लेखेको छैन। वेदो प्रणीतो धर्मो वेदो या परकाष्ठिता वेदो या परम साक्षात् नरम नारायणोत्तम। वेद नै नारायण हो, वेद नै नर हो। नर भनेको मनुष्य, नारायण भनेको हामीलाई चलाउनेवाला। हाम्रो शरीरलाई चलाउनेवाला को? हाम्रो हात हो, हाम्रो गोडा हो, हाम्रा औँलाहरू हुन्। हामी भित्र रहेर जुन परम तत्त्वले हामीलाई दिनानुदिन चलाइरहेको छ त्यही नै भागवत हो। श्री भनेको हामी भन्छौँ नि, हामीले पोहोर भनेको बिर्सिसक्यो होला होइन? अस्ति भर्खर सत्सङ्गमा सुनेको कुरा त बिर्सिन्छ भने पोहोर होइन, राम्रो। कति दिन पहिलाको कुरो? 365 दिन पहिलाको कुरो। 3 दिन पहिलाको कुरो त बिर्सिन्छौँ हामी, 3 घन्टा पहिलाको कुरो त बिर्सिन्छौँ हामी, 3 मिनट पहिलाको कुरो त बिर्स्यौँ होला। 365 दिन कहाँ हो कहाँ हो सोच्दाखेरि त जुग परिवर्तन भयो जस्तो लाग्छ भने हामीले बिर्सिन सक्यौँ होला। अब पोहोर पनि त्यही भागवत सुनेको, अहिले पनि त्यही भागवत सुनेको भनेर भक्तहरू नआउनु भएको होला होइन? अरे भागवत सुनेको हिजो पनि त्यही चामलको भात खाएको, भोलि पनि त्यही चामलको भात खान्छौँ। खाँदैनौँ हामी, प्रत्येक दिन खान्छौँ खाँदैनौँ। तर अगाएका छौँ कहिले त्यो भात खाएर? हामी क्षणिक मात्र अगाएका छौँ, एकछिनको लागि मात्र अगाएका हौँ। एकछिन जोडे के खाउँ के खाउँ, केही पाएन त्यही भातै हामी बजाउँछौँ हो कि? अगा कहिले अगाउँछौँ हामी होइन? हो, भागवतले त्यसैलाई बार बार पान गर भनेर सिकाउँछ। भागवत भनेको के रहेछ? यो शरीर अगाउँदो रहेछ कहिले? कहिले अगाउँदैन। श्री भनेकी श्री लक्ष्मी, श्री भनेकी लक्ष्मी, श्री भनेकी राधा, श्री भनेकी पार्वती। वेदमा एक ठाउँ गाइएको छ, श्रीलाई कसलाई सम्बोधन गरेको छ श्रीले भन्दा यजुर्वेदको 31औं अध्यायको 21औं मन्त्रले बताएको छ, श्री सते लक्ष्मी सपत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनो व्यक्तम भनेर त्यहाँ बताएको छ। श्री चाहिँ यो चराचर जगतमा व्याप्त छ अरे। श्री सते लक्ष्मी को व्याप्त रहेछ। श्री भनेकी को रहेछ? लक्ष्मी। श्री भनेकी राधा। श्री सते लक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनौ व्यक्तम। सारा चराचर जगतमा को व्याप्त रहेछ? लक्ष्मी, राधा। यो संसार शक्तिको आधारले चलेको छ। हेर्नुहोस् है, संसार केले चलेको छ? शक्तिको आधारले। त्यही भएर श्रीलाई पहिला सम्बोधन दिएको छ। हजुरले याद गर्नुभएको छ, आमा र बुवाको नाम सँगै लिनु पर्यो भने पहिला कसको नाम लिने चलन छ? जस्तै कृष्ण र राधाको उच्चारण गर्नु पर्यो भने के भन्छ हामी? राधा कृष्ण, कृष्ण राधा भन्छौँ। भजन गाउँदा पनि राधे कृष्ण राधे कृष्ण भन्दै जान्छौँ, कृष्ण राधे कृष्ण राधे भन्छ। पहिला कसलाई उपमा दिएको रहेछ? श्रीलाई। श्री शब्दलाई यसरी सम्बोधन गरेको छ। पुराण पुरुषोत्तम भगवानको
जय हो।
श्री शब्दलाई यसरी सम्बोधन गरेको छ र श्री भनेको महान शब्द हो। हामीले हिजो ओमकारमय बत्ती प्रज्वलित गरेका थियौँ। ओमकार बिन्दु संयुक्त चराचर जगत चाहिँ केमा छ अरे? त्यही ओममा। त्यस्तै त्यो ओमबाट चाहिँ हजुरलाई पोहोर पनि भनेको थिएँ मैले, ऊ भन्नुहोस् त ओठ कहाँ पुग्छ? पल्लोमा पुगे जस्तो लाग्छ कि लाग्दैन? ओठ चाहिँ ऊ भन्दा ऊ हो कि होइन? शब्द कहाँबाट आएको रहेछ ल हेर्नुहोस्। क थाहा नै पाइँदैन, भित्रबाट बजेर आउँछ। श्री श्री ओठ माथि उचाले कि उचालेन? श्री केले बजाएर आयो? श्री केले बजायो? तालु र दन्तको स्थानबाट आयो। यसको कुन ठाउँबाट प्रादुर्भाव भएको रहेछ, कहाँबाट जन्मिएको रहेछ यो शब्द भन्दाखेरि दाँतबाट र तालुबाट, यति स्थानबाट आएको रहेछ। त्यसैले श्री शब्दको महिमालाई जान्नु पर्दछ। पुराण पुरुषोत्तम भगवानको
जानिराखौँ भगवान श्री भन्ने शब्द, जानिराखौँ भगवान श्री भन्ने शब्द। श्री भनेको शब्दले हुन्छ धेरै दग्ध, श्री भनेको शब्दले हुन्छ धेरै दग्ध। जानिराखौँ भगवान श्री भनेको शब्द, जानिराखौँ भगवान श्री भनेको शब्द। श्री भनेको शब्दले जीवन हुन्छ मग्न, श्री भनेको शब्दले जीवन हुन्छ मग्न, जीवन हुन्छ मग्न, हजुर जीवन हुन्छ मग्न, जीवन हुन्छ मग्न, हजुर जीवन हुन्छ मग्न। त्यसैले त यो श्रीलाई बनाऊ राम्रो शब्द, त्यसैले त यो श्रीलाई बनाऊ राम्रो शब्द, हरि हरि त्यसैले त यो श्रीलाई बनाऊ राम्रो शब्द।
भक्तवत्सल भगवानको।
जय हो।
यसै गरी उपनिषदले गाएको छ, श्रियन्ते सिययाय सय्य परने सयन्त काराकरम श्री शब्दे प्रतिपादितस्य भगवान पूज्यस्य पादाच्युतः। श्री शब्द कहाँ गएर बस्छ अरे फेरि? भगवानको पाउमा। अब श्री शब्द कहाँ गएर बस्दो रहेछ? भगवानको पाउमा। भगवानको पाउमा को बस्छ? श्री। श्री भनेको को हुनुहुँदो रहेछ? श्री राधा, श्री कृष्ण। हामी भन्छौँ नि श्री कृष्ण भन्छौँ नि, श्री कृष्ण भन्दाखेरि त्यहाँ राधा र कृष्णको दुइटै उच्चारण भएको छ। याद गर्नुभएको छ? श्री भनेको राधा भनेको छ कि छैन? श्री कृष्ण त हामी सोच्छौँ कि कृष्णको मात्र उच्चारण भयो, होइन, त्यहाँ शक्तिको आधार त श्रीबाट आइसक्यो। कृष्ण भन्दाखेरि एक्लै हुन्छ। हामीले पद्मपुराणमा सुनेका थियौँ, पद्मपुराणमा बताएको छ, मधुर मधुर मेता मङ्गला मङ्गलानाम सकम निगम बल्ले सत्फलम चित्स्वरूपम सकृदपि परिगीता श्रद्धया हेलया वा भृगुवर नरमात्रां तारये कृष्ण नाम। मधुरमा पनि मधुर छ अरे त्यो शब्द। कुन शब्द? श्री कृष्ण। मधुर मधुर मेतम, कति सजिलो छ हेर्नुहोस् संस्कृत। मधुरमा पनि मधुर छ। हामी गुल्लीलाई के भन्छौँ? आहा कस्तो मधुरम प्रिय, कति मिठो रहेछ भन्छौँ। मधुर मधुर मेतम। अनि हामीले कुनै काम मङ्गल होस् भनेर चिताउँछ कि चिताउँदैन? मङ्गलम मङ्गलानाम सकम निगम बल्ली भनेको, बल्ली भनेको गाँठो, ग्रन्थि। जस्तै सुकै सकल जगतमा गाँठो परे तापनि सकम निगम बल्ले सत्फलम चित स्वरूपम। कोही कोही बेला हामीलाई कस्तो मन गाँठो परे जस्तै भएको छ भन्छ कि भन्दैन? त्यो गाँठो परेकोलाई फुकाइदिनुहुन्छ अरे भगवान्ले। सकम निगम बल्ले सत्फलम, चित स्वरूपम, चित भनेको चित्तमा को गएर बसेको छ त्यो श्री कृष्ण। चित स्वरूपम के स्वरूपमा? चित्तको स्वरूप बनाएर बसेको छ आज त्यसले। चित स्वरूपम सकृदपि परिगीता श्रद्धया हेलया वा, त्यो नामलाई के श्रद्धा गरेर उच्चारण गर्यौँ अरे जय श्री कृष्ण जय श्री कृष्ण जय श्री कृष्ण जय श्री राधे जय श्री राधे जय श्री राधे श्रद्धा गरेर पुकारौँ। यदि हेला गर्छौँ भने त्यो कृष्ण यस्तो हो, त्यो श्री कृष्ण उस्तो हो, त्यो कृष्णले फटाइ गर्यो, त्यो कृष्णले त्यस्तो गर्यो भने कि हेलै मात्र गर्नु पर्यो। दुवैमा हाम्रो मुक्ति छ। तर एकछिनमा श्रीकृष्ण राम्रो हो, गुणवान हुन्, यस्ता हुन् उस्ता हुन् भनेर एकैछिनमा त्यो कृष्ण फटा हो, त्यो कृष्ण चोर हो, त्यो कृष्ण यो ग्वाले हो, यो कृष्ण वाले हो भन्न पाइएन। श्रद्धा गर्नुहुन्छ भने अन्तस्करणबाट सदा सर्वदा श्रद्धा गर्नु पर्यो। तर हामी के गर्छौँ? मान्छेको त्यो भित्रको वास्तविकता जान्दैनौँ र बाँचुन्जेल के भन्छौँ? थुथु र दूर दूर गर्छौँ। र मरेर गएपछि मूर्ति के अरे मूर्ति पछि आरती, मूर्ति भएपछि आरती गर्छौँ। यहाँ अहिले साक्षात् भगवान आउनुहोस् त कसैले आरती सल्काउँदैन, तर मूर्ति कहीँ देख्यौँ भने आरती सल्काउन थाल्छौँ। मूर्ति पछि आरती। मान्छेको कदर कहिले हुन्छ अरे भन्दा त्यो स्थानमा बसुन्जेल हुँदैन अरे। जब ऊ मरेर जान्छ अरे बरु त्यसले राम्रो काम गरेको थिएन उसको गुणगान गाउन थाल्छन्। त्यस्तै त्यो मूर्ति भनेको मूर्छा परेको, ध्यान दिएर सुन्नुहोस् है, कुनै दिन काम लाग्ला, अहिले त लाग्दैन। अहिले त हामीसँग बल छ, तागत छ, होइन? दुई भारी घाँस अझै पनि काट्ने क्षमता छ। अहिले त हामी खासै यी कुरा पैँटका लाग्दैन, तर जुन दिन हजुरलाई काम लाग्दछ, कुन दिन खाँबो पक्रिन थाल्नुहुन्छ। खाँबेर खाँबेर भनेको खम्बा पक्रिनु पर्यो कि परेन भन्नुहोस् त? त्यो दिन हजुरलाई काम लाग्दछ। बालमुकुन्द भगवानको। त्यसै कारणले श्री शब्दलाई जान्नु पर्दछ। भागवत भनेको के भन्नुहुन्छ? प्रत्यक्ष कृष्ण एवै भनिएको छ। श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्ण एवै। यो भागवत भनेको चाहिँ साक्षात् श्री कृष्णको विग्रह हो, साक्षात् राधा रानीको विग्रह हो यो भनेर जोड्नुभयो। मद भनेको जोड्नु भन्ने काम अर्थ आउँछ। श्री भनेको राधा हुनुभयो, भागवत भनेको कृष्ण हुनुभयो, तिनीहरूलाई जोड्ने को चलो? मद आयो शब्द। र यसरी भागवत चारवटा अक्षरले परिपूरक बनेर आयो भागवत। श्रीमद् भागवत भनेर यति शब्द आए। अब भ भनेको के हो? श्री भनेको त त्यो रहेछ, मद भनेको जोड्ने भन्दो रहेछ, भ भनेको के हो? अब हामीले भको अर्थ के पढेका छौँ? कपुरीका भने जस्तै भलाई के भन्छ? भक्कारी भयो। भक्कारी हो कि होइन? हेर्नुहोस्, यो भक्कारी हो कि होइन? कहिले भरिन्छ? यो हाम्रो पेट भक्कारी हो कि होइन? जति खाए पनि खाएको छ खाएको छ, कहिले भरिन्छ यो? भक्कारी भ भनेर वास्तवमा सही राखेको रहेछ है अर्थ। यसै गरी कलाई के भन्छौँ हामी? कपुरी क, खलाई खरायो ख। त्यो के क कलाई चाहिँ पुरेको कारणले कपुरी क भनेको के हो? अर्थ लाग्यो? कपुरी क खरायो ख, अनि ग चाहिँ कस्तो अरे? गाईको गोडा जस्तो छ र त्यो गाई गोडे ग भनेको त्यो घर चाहिँ घर जस्तै छ, मासको दाना जस्तै छ त्यो म। ल हेर्नुहोस् त, अर्थ मिलेको थियो त। अब स्वयं साक्षात् श्रीहरिले कसरी पढाउनु भएको थियो त ब्रह्मालाई? कको अर्थ कृष्ण प्रभु खकु खगेश्वर, कको अर्थ कृष्ण प्रभु खकु खगेश्वर, गको अर्थ गोविन्द हो, घको घनश्याम। गको अर्थ
गोविन्द हो
क को अर्थ कृष्ण प्रभु, खको खगेश्वर। क को अर्थ कृष्ण
हो, खको खगेश्वर।
गको अर्थ गोविन्द हो, घको घनश्याम।
कको अर्थ गोविन्द हो, खको घनश्याम। कको अर्थ कृष्ण हो, खको खगेश्वर। कको अर्थ कृष्ण हो, खको खगेश्वर। गोविन्द, कको अर्थ गोविन्द, खको घनश्याम। कको अर्थ गोविन्द, खको घनश्याम।
ङको अर्थ ङकारेश्वर, चको चन्द्र प्रभु। ङको अर्थ ङकारेश्वर।
नन्देश्वर।
शिवजीको नाम है ङकारेश्वर भनेर। ङको अर्थ ङकारेश्वर, चको चन्द्र प्रभु। ङको अर्थ ङकारेश्वर,
चन्द्र प्रभु।
छको अर्थ छलिया हो, जको जनार्दन।
हो जको जनार्दन।
छको अर्थ छलिया हो, जको जनार्दन।
अर्थ बलिया हो जको जनार्दन।
यको अर्थ यकारेश्वर, झको झङ्कारेश्वर।
को अर्थ नगरेश्वर, झको झन्कारेश्वर।
यको अर्थ यकारेश्वर, झको झङ्कारेश्वर।
झको झन्कारेश्वर।
प्रत्येक भगवानमा गएर सम्बोधित भनेका छन् बालमुकुन्द भगवान। हामी के भन्छौँ यहाँलाई? गोरु सिंहे यहाँ भन्छौँ, हो नि? गोरु सिंहे यहाँ भन्छौँ। यहाँको के रहेछ? यकारेश्वर महादेव भन्ने हुनुहुन्छ दक्षिण भारतमा। यह जुन उपकार जसले गर्दछ उसैमा गएर पूजा गर्नु। यह जुन उपकार गर्दछ, कसले उपकार गर्दछ हामीमा? भगवानले। दाता भोक्ता भृजं प्रोक्तम दातेन प्रतिलस्थते दाताय प्रतिरो दक्षिणां दापायं प्रपितो बुधो भनिएको छ। र जो दाता हुनुहुन्छ, यह जुन त्यसैलाई सम्बोधन गरेको छ, उपकारवाला हुन्। उपकारे गुणे पुत्र निउरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। उपकार गर्नु, सदा सर्वदा उपकार गर्ने व्यक्ति के भएको रहेछ? नलाई के भन्छ? निगुर घुन्टे न निहुरिनु पर्दो रहेछ, हैन? त्यस्तै मलाई के भन्छ हामी? राम्रो म जतिको राम्रो कोही होला भन्छ कि भन्दैन? आफ्ना हजारवटा गल्ती किन नहुन्, तर हामी के भन्छौँ? म जतिको त होइन होला भन्छ। म त त्योभन्दा निकै राम्रो पो छु त भनेर भर्खरै होइन कुरा गर्दैछौँ हामी कसैको, अनि फेरि के भन्छौँ? मैले जति त होइन होला, आइहाल्छ। पढ्दै पढेको छ राम्रो म भनेर अहङ्कार आयो, घमण्ड आयो। राम्रो म राम्रो म भन्छौँ, राम्रो म हुन्छ के हुन्छ? कसैलाई गन्दैनौँ। राम्रो मको पछाडि के आउँछ? बुढो जे बुढेसकाल आउँछ कि आउँदैन? बुढेसकालले छुयो। यो कखले हामीलाई वैराग्य सिकाएको छ सज्जन, वैराग्य परिणत हो भनेर। सुरुवात स्टार्टिङमै हामीलाई कख पढ्दाखेरि नै यो सिकाएको छ। अनि बुढो जे भइसकेपछि के हुन्छ? ढाड बाङ्गिन थाल्दछ, हैन? थर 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 काम्न सुरु हुन्छ। बुढो जेको पछाडि के आउँछ? खाँबेर। अब बुढो मान्छे लड्न आँट्यो, के पक्रिनु पर्यो? खम्बा पक्रिनु पऱ्यो कि परेन? खाँबेर खम्बा पक्रिन जानु पर्यो। अब खम्बा त पक्रिने शरीरमा तागत उन्जेल रको पछाडि के आउँछ? हात भाँचो ल।
हातै भाँचेपछि के खम्बा पक्रिनु? ओके, हात भाँचो ल, यदि हाम्रो हातमा तागत हुन्छ त हामीले खम्बा ल लाठी पनि टेकेर हिँड्नुला अरे। तर जुन बेला चाहिँ हाम्रो हातको तागत चाहिँ नष्ट भएर जान्छ अनि के भन्नु, हात भाँचो ल पक्रिन सक्छौँ? अनि कख पढेका छौँ कि छैनौँ हामीले? कतिपयले त पढ्नु भएको छैन होला, तर कतिले त पढ्नु भएको छ नि। अरे नपढ्नेले त जीवनमा उतार्नु ठिक छ आफ्नो ठाउँमा, तर पढ्नेले त उतार्नु भएको छ होला नि, है? हात भाँचो लको अर्थ यही हो। अब हात पनि अब पक्रिन सक्दैनौँ, कसैले पक्रिदिएर काहीँ लगिदियो भने मात्र हामी सहारा दिन सक्छौँ। ओके, गोडा पनि चल्दियो भने त हुने। ओके, त्यस्तै हात भाँचो लको पछाडि के आउँछ? तल थप्ली व, व भनेको वैराग्य भनेर जाने। त्यस पछाडि व भनेको तल थप्ली व भनेको त्यही हो। त्यस पछाडि वैराग्य आउँछ, हे भगवान यो हातले पनि काम गर्दैन, आफूलाई कता कता जान मन लाग्दो हो, लौरो पनि हातले पक्रिदिँदैन, गोडाका मासीहरू पनि सबै झरिसके, अब के गर्ने? बरु हे भगवान छिटै उठाइदिनुहोस् न मलाई भन्छ कि भन्दैन? त्यो वैराग्य हो। तल थुप्ली व भनेको त्यही वैराग्य हो। व हुँदै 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 गएपछि त्र आउँछ कि आउँदैन? छ आउँछ कि आउँदैन? क्षेत्रे छे। शास्त्र आउँछ त के भन्छ, यो सबै मेरै हो भन्छ। हो कि होइन? हो कि हो नि? क्षेत्री छे भनेको छ कि छैन? यो सबै क्षेत्र जति देखेर थिए सबै मेरै हो बाबु। त्यो पल्लो गाउँमा गएर त्यो पल्लो गाउँ डाँडाबाट कति भारी ल्याउँथ्यो घाँस दाउरा, तर के गर्नु अहिले सकिएन। अनि त्यो क्षेत्री छे तलथुप्ली व आयो, साथमा नि त्र आयो होइन? अनि हुँदै हुँदै के आयो? हली गुडे ह आयो, कुरेर बस्नु पर्यो। कसैले खाना दियो भने खाइदियो, नै आफ्नो छैन तागत, हली गुडे ह, हली जस्तो भयो यो होइन। हुँदै हुँदै हली गुडे, अनि अन्तिममा के छ? गाँठो पारी ज्ञान। लाँदाखेरि हामीलाई खुल्ला पारेर लान्छन्, गाँठो पारेर लिएर जान्छन्, गाँठो पारी ज्ञान। अनि चाहिँ भन्छौँ के गर्नु र साह्रै हिजोसम्म चाहिँ उसले यसो गर्दैन बाबु, यसो गर्दैन भन्दाखेरि हामीलाई झर्को फर्को लाग्थ्यो। आज गयो गाँठो पारेपछि के गर्नु, हिजोसम्म त बोल्नुहुँदै थियो, अब हामीले कहाँ पाउनु, सुरु भयो र नाटक। बाँचुन्जेल चाहिँ हेला भयो, मरेपछि सम्मान। मोटोको काम छैन, लुतेलाई पनि गाँठो पार्छन्, मोटोलाई पनि गाँठो पार्छन्, त्यही डोरी थोरै र धेरै लाग्ने त हो नि है, बलियो बाँस र पातलो बाँस त लाग्ने। आखिर जाने त त्यही बाँसमै हो नि होइन, कि मोटो मान्छेलाई चाहिँ फलामको ल्याएर हाल्छ कि सुन चाँदीको ल्याएर लान्छ? अन्तिममा कहाँ गएर चढ्छौँ हामी? कति आवश्यक रहेछ त्यो बाँसको, हेर्नुहोस् त। त्यही भएर कविहरूले गाउनुहुन्छ, जिते भी लकड़ी मरते भी लकड़ी, देख तमाशा लकड़ी का, क्या जीवन क्या मरण कबीरा, खेल रचाया लकड़ी का। जीते भी लकड़ी मरते भी लकड़ी, देख तमाशा लकड़ी का। हामी जन्मेदेखि त्यही लकडीलाई हेर्दछौँ, त्यही दाउरालाई हेर्दछौँ, त्यही बाँसलाई हेर्दछौँ। मर्दा पनि केलाई हेर्दै जाने रहेछौँ? जन्मिँदा केलाई हेऱ्यौँ? आगोको भुङ्ग्रोलाई हेऱ्यौँ कि हेरेन त्यसलाई, अगल्टोलाई। जन्मिस तातले सेक्नु पर्यो किन बच्चालाई के हेरेछौँ? जिते भी लकड़ी मरते भी लकड़ी, देख तमाशा लकड़ी का। हेर्नुहोस् त लकडीको तमाशा हर हमेसा हाम्रो अगाडि आउँदो रहेछ। कतिखेर जान्छौँ थाहा छैन, जतिखेर गए पनि केमा जानु पर्दो रहेछ? राति 12 बजे जन्मे पनि भोलिपल्ट दिउँसो 12 बजे जन्मे पनि केले सेक्छौँ? त्यसको कति महत्त्व रहेछ। तर हजुर हाम्रो कसको सहारा लिएर बाँचेका रहेछौँ हामी? त्यही लकडीको। आज लकडी थिएन भने केले, अहिले त फेरि भन्नु होला ग्यास आएको छ नि त भन्नु होला फेरि। पहिला त दाउरीमा पकाएर खाएर यत्रो भएको हो कि होइन? अहिले पो ग्यास आएको त खतरनाक ग्यास झन् हो कि होइन? अस्ति भर्खर कस्तो ठुलो घटना भयो, सबैलाई थाहा छँदैछ। ग्यास भन्ने चिज कस्तो हुँदो रहेछ। ग्यास फ्यास भएपछि बर्बाद हुनुहुँदो रहेछ। कार्य छिटो हुन्छ। पहिलाका बाबाहरू कहिले एक्सिडेन्ट हुनुहुन्थ्यो? मोटरहरू थिएन, कसरी एक्सिडेन्ट हुनु हो कि होइन? कति उहाँहरू कति यात्रा कति हिँड्ने हुन्थ्यो। तर हामी त अहिले त्यहाँ बजार गरेर आउँ भन्दाखेरि भरे आउने हो कि नआउने थाहा छैन, कतिखेर के हुन्छ, टुङ्गो छ त? छ? केही टुङ्गो छैन। किन भन्दाखेरि हामीले सुविधा खोज्यौँ, छिटो खोज्ने भएर हो नि त। साधनले छिटो पनि गराउँछ र छिटो पनि लान्छ फेरि। दुवै काम केले गर्छ? त्यही साधनले गर्छ, हो नि होइन? त्यसै कारणले गर्दा खतरनाक चिजहरू हामी चाहिँ प्रयोग गर्दै गइरहेका छौँ अहिले। तर हामी भन्छौँ नि मेरो घरमा यो थिएन, यो जोड्यो भने खुसी मान्छौँ हो। जुन दिन त्यो घटना घट्छ अनि के भन्छ, बर्बाद भइगयो भरे नजोडेको भए पनि हुन्थ्यो। आउँछ कि आउँदैन? गरिसकेपछि धिक्कार हो भनेर भयो। त्यही भएर सोचौँ अरे। हेर्नु, यस चराचर जगतमा जलमा पनि भगवान हुनुहुन्छ, स्थलमा पनि भगवान हुनुहुन्छ। भगवान कहाँ हुनुहुन्न? अन्तर्यामी भनेर किन नाम पुकारिन्छ? जलचर थलचर ग्रहण तारा, जलचर थलचर ग्रहण तारा, सूर्य लगायत सुर मुनि सारा, सूर्य लगायत सुर मुनि सारा, जलचर थलचर ग्रहण तारा, जलचर थलचर ग्रहण तारा। भगवान कहाँ हुनुहुन्न अरे? कविहरूले गाउनु भएको हो कि हामीले सबैले पढेका हौ नि, तर पनि भगवान थियो भने देखा परिहाल्थ्यो नि भन्छ। हामीले हो किन जो पढ्छौँ त्यही चाहिँ। बरु नपढ्नेले त विश्वास गर्दै जानु होला, पढ्नेले त हुनुहुन्थ्यो भने देखिहालिन्थ्यो नि भन्छ। त्यो पढेको के काम लाग्यो त? फेरि लाग्यो त हिँड्दैछ, पाइला मेट्दैछ, बराबर भयो कि भएन? पढिसकेपछि सदुपयोग होस् अरे कि। जस्तै हजुरले कुनै सामग्री किनेर लिएर आउनु भएको छ भने त्यो बिना कामका निमित्त लिएर आउनुहुन्न, अवश्य पनि त्यसबाट केही होस्, सुख सुविधा होस् भन्नेका निमित्त हजुरले ती सामानहरू जोड्नुहुन्छ। अनि हामीले यो पढाइ भनेको जोड्नु हो। यो संसार के हो, वास्तविकता जीवन के हो, जीवनसँग जोड्ने महत्त्वपूर्ण कुराहरू भनेका पढाइहरू हुन्, ज्ञान हो। त्यही भएर नारद भक्ति सूत्रमा बताउनु भएको छ, अथात भक्ति व्याख्यास्यामः सात्वस्मिन् परम प्रेम रूपा अमृत स्वरूपा च भनेर वर्णन गर्नुभएको छ। अथातो भक्ति व्याख्यासम, भक्तिको व्याख्या गरेर कसैले सक्दैन अरे। स्वयं यो भागवत भनेको भक्तिको गङ्गा हो। यो भागवतलाई हाम्रो त एउटा मोक्ष भगवान शेषनागका हजारवटा फणा थिए अरे, ती हजारौँ हजारौँ फणाद्वारा पनि गान गाइसक्नु भएको थिएन। शुकदेवजी महाराज दिगम्बर हुनुहुन्थ्यो। दिग्धन अम्बरम वश्य यस्य सह दिगम्बर, जो सारा यो वरिपरि जगतलाई चाहिँ आफ्नो कपडा मानेर लगाउनुहुन्थ्यो, उहाँको नाम के रहेछ? दिगम्बर। विश्वलाई पालन पोषण गर्नेवाला, विश्वको रक्षा गर्नेवाला विश्वम्बर। विश्वधन अम्बरम यस्य स विश्वम्बर, पालन पोषण गर्नेवाला विश्वम्बर भनिन्छ। सारा चराचर जगतलाई कपडा मानेर लगाउनेलाई भनिन्छ दिगम्बर। शुकदेवजी महाराज दिगम्बर हुनुहुन्थ्यो, तर पनि हामी उहाँ सारा शास्त्रको ज्ञान गराउनु भयो, उहाँलाई त्यति व्याख्या गर्दा गर्दै पनि सक्नु भएको थिएन। यो भक्तिको व्याख्या गरेर त्यति ओतप्रोत भरिएको छ यो भागवतको महिमा। र भ भनेको के रहेछ? भक्कारी भ हो कि भगवान हो त? भगवान। भक्कारीतिर नजोडौँ अहिले, सत्सङ्गमा घरतिर गएपछि फेरि भक्कारीतिर जोडौँला, आफ्नो ठाउँमा छ। भ भनेको भगवान हो। ग गति, दैनिक दिनचर्या जसलाई भनिन्छ। अहिले गएको समय एकछिनमा फर्केर आउँदैन। गति जानु, गच्छति, हिँड्नु, हर हमेसा हिँडेको हिँडेछ, गति चलेको चलेछ। ग व वैराग्य, वैराग्य भनेको व रहेछ भनेर जान्नु। भा ग व, त भनेको तार्दछ। भक्त बनिसकेपछि भगवानमा प्रेम जागृत बन्छ। प्रेम जागृत भइसकेपछि ती हामी कसको मार्गमा हिँड्छौँ? गति भगवानको प्रेमी बनेर भगवानको मार्गलाई अवलोकन गरेर अगाडि बढ्छौँ। अवलोकन गर्दै गर्दै सारा संसार मिथ्या रहेछ, भगवान मात्र सत्य हुँदो रहेछ भनेर वैराग्य आउँदछ। जब वैराग्य आउँदछ अनि हाम्रो जीवन त भनेको तर्दछ। भविष्य बिडा पार हुई, अनि मात्र यो भव संसारबाट बेडा पार भएर जान्छ। भको अर्थ भगवान हो, गको अर्थ गति।
भको अर्थ भगवान हो, गको अर्थ गति।
भको अर्थ वैराग्य हो, तको तरण तारण।
भको अर्थ वैराग्य हो,
भको अर्थ भगवान हो, गको अर्थ गति। भको अर्थ
भगवान, गको अर्थ गति।
भको अर्थ वैराग्य हो, तको तरण तारण। भको अर्थ वैराग्य हो,
तको तरण तारण।
भको अर्थ वैराग्य हो, तको तरण तारण।
अर्थ वैराग्य हो, तको तरण तारण।
भक्त वत्सल भगवानको
जय जय हो।
भक्कारेतिर नगेर लगेर हामी कहाँ भन्नुभयो? भक्कारेलाई छोडेर भगवानतिर ढल्काइदिनु पर्यो। हजुरले एउटा वृक्ष रोप्नु भएको छ घरको नजिकै, त्यो नभन्दै सिधा जाँदै थियो, जाँदा जाँदै कतै नुयो सुरुमा, कतै त्यसले चाहिँ मुन्टोलाई उँधो निग्रोमुन्टी नबनायो भने हजुरले केही रस्सीद्वारा डोरीद्वारा त्यसलाई अर्कोतिर बटाएर राखिदिनु भने त्यो के सधैँ कता बटारिन्छ? हामीले जता बटारिदियो त्यतै बटारेर बस्छ। तर त्यो धेरै दिनसम्म बटारियो अनि अब चाहिँ लानु पर्यो भन्यो भने त्यो के हुन सक्छ? भाँचिन पनि सक्छ। त्यस्तै यो मनलाई चाहिँ कतातिर मोड दिने हो? निगुरमुन्टी नबनाउने हो आखिरी। अब त्यो चाहिँ उतातिर जाँदा सदुपयोग हुन्छ कि उत्तरतिर जाँदा हुन्छ कि पूर्वतिर जाँदा चाहिँ सदुपयोग हुन्छ? हामीले सुरुमा चाहिँ पूर्वतिर ढल्काउनु थियो, होइन छोडिदियौँ, उत्तरतिर ढल्क्यो। अनि होइन वास्तवमा ढल्काउनु त पूर्व रहेछ भन्दाखेरि त्यसलाई उत्तरबाट पूर्व लाँदा ओर्दा के हुन्छ? कोही कोही बेला भाँचिन पनि सक्छ। त्यसै कारणले कतातिर ढल्काउने हो त्यो आफ्नै गतिमा पर्छ। हामी त भनिदिन्छौँ यता ढल्काए त्यो उत्तम हुन्थ्यो भन्छौँ, गाउँलेको कुरा सुन्दैनौँ अरे क्या। अनि बिग्रिन्छ गाउँलेले भन्न त भन्थे, मैले त्यतिखेर त्यसो गरेको थिएँ त हुन्थ्यो नि, के गर्नु र बर्बाद हो भन्छु भने चाहिँ त्यही भएर ढल्काइदिनु त हो नि है, जता ढल्काए पनि हो। सही मार्गतिर ढल्काउने हो कि गलत मार्गतिर ढल्काउने हो कि सज्जन भन्नेतिर ढल्काउने हो कि दुर्जन भन्नेतिर ढल्काउने हो, त्यो आफूमै क्षमता छ, आफूमै भर छ। पावन पावन तिम्रै नाम छ, पावन पावन तिम्रै नाम छ, अजम्बरी हैनौ हामी। पावन पावन तिम्रै नाम छ, पावन पावन तिम्रै नाम छ, अजम्बरी हैनौ हामी, अजम्बरी हैनौ हामी। तिम्रै महिमा गाउन सकिन, तिम्रै महिमा उति नै पावन छ, त्यति आनन्द आउँछ। आफ्नो छोराको नाम जस्तै रामबहादुर भनेर राख्नु भएको छ भने भोलि त्यो छोराको नाम चाहिँ छिक ए राम्रो भएन भनेर श्यामबहादुर त बनाउनु हुन्न, के बनाउनुहुन्छ? रामबहादुरलाई परिवर्तन गर्नुहुन्न, बरु विभिन्न नामद्वारा पुकार्नुहुन्छ। ए काले भन्नुलाई, ए भुन्टे भन्नुलाई, ए गोरे भन्नुलाई, ए च्याप्टे भन्नुलाई, ए न्याप्टे भन्नु होला। तर रामबहादुर चाहिँ रामबहादुर नै हो नि, होइन र? राधे गफ नगरिदिउँ न त्यहाँ, किन गफ फेरि? रामबहादुर सधैँ के हुन्छ? नाम रामबहादुर नै रहन्छ, श्यामबहादुर हुँदैन। श्याम छ भने नाम श्याम नै रहन्छ। अब त्यो नाम कसको त? भित्र रहेको आत्माको यो शरीरको हो नाम? श्याम दाजु, आत्माको हो कि शरीरको हो? शरीरको। हामी फलाना व्यक्ति भनेर अनुहारले चिन्छौँ कि चिन्दैनौँ? अनुहारले चिनेको यो शरीरको नाम हो, तर परमात्माको नाम अनगिन्ती छन्। कसैले नाम राख्नै सक्दैन अरे। माथि भन्नुभएको छ सुखदेवजी महाराज दशम स्कन्धमा, बहुनी सन्ति नामानि रूपाणि च सुतस्य वे। बहुत नाम छन्, कुन चाहिँ नामले पुकार्नुहुन्छ? श्याम भन्ने कि राम भन्ने कि कृष्ण भन्ने कि हरि भन्ने कि कुन नामले पुकार्ने हो? अहिले विभिन्न आएको छ नि धर्ममा भेद। तैँले राम राम जपिस् भने म चाहिँ श्याम श्याम जप्छु भन्छ, घमण्ड हो त्यो चाहिँ। तैँले श्याम श्याम जपिस् भने म के जप्छु? अल्लाह जप्छु भन्छ। तैँले अल्लाह जपिस् म प्रभु जप्छु, हो कि? नाम आएका छन् विभिन्न, तर एउटै हो। एकजना बाका पाँच भाइ छोरा हुनुहुँदो रहेछ। हेर्नुहोस् है, एकजना बाका पाँच भाइ छोरा हुनुहुन्थ्यो। रामबहादुर बाका पाँच भाइ छोरा है, पाँच भाइ छोरा हुनुहुन्थ्यो। अनि ती बाको नाम चाहिँ नभन्दै रामबहादुर नै रहेछ। हेर्नुहोस् है, अनि बाको नाम चाहिँ रामबहादुर रहेछ। अनि सबै दाजुभाइले के भने? रामबहादुर दाई, रामबहादुर भाइ भने। ओके, अगाडि पछाडि भाइ हुनेले के भने? दाजु भने, दाजु हुनेले भाइ भने। तर कसलाई बोलाए? त्यही व्यक्तिलाई। हो कि? अब उहाँ त हुनुभयो, अब उहाँले विवाह गर्नुभयो अरे। विवाह गरिसकेपछि पाँचवटा छोराछोरी जन्मेका छन् नि त। अनि श्रीमतीजीले के भन्नुभयो? रामबहादुर भनेर बोलाउनुहुन्छ। अहिलेका त्यसलाई बोलाउँछन् है, अहिलेका चाहिँ टुङ्गो हुँदैन। अनि के भनेर पुकार्छौँ हामी? ए स्वामीजी, हो कि होइन? ए श्रीमानजी, ए पतिदेव, विभिन्न ए मालिकजी भन्छ कि भन्दैन? त्यही आज हामीले साइमा आज मालिकजी भन्यो भने भोलि पतिदेव पनि भन्छौँ त्यही व्यक्तिलाई। व्यक्ति त त्यही हो नि, ओके। अब श्रीमतीजीले मानौँ श्रीमान भन्नुभयो अरे। अब उहाँका छोराछोरीले के भन्नुहुन्छ उहाँलाई? बाबा भनेर पुकार्नुहुन्छ हो। बुवा भने पनि, बाबा भने पनि, पिताजी भने पनि, ड्याड भने पनि, ड्याडी भने पनि, है, एउटै व्यक्ति त हो नि। अनि त्यो भयो, छोराछोरीले के पुकारे? अब उहाँले छोरीलाई विवाह गरेर दिनुभयो। विवाह गरेर दिइसकेपछि ज्वाइँले के भने उहाँलाई? ससुराबामा गयो कि गएन नाम? बुवा भने तापनि को बुवा त भन्दा ससुरा बुवा भन्छ कि भन्दैन? एउटा व्यक्तिको कतिवटा नाम आइसक्यो हो। अनि बुहारी आउनुभयो अरे, के भन्नुभयो अरे मलाई भने? ससुरा बा भन्नु हो। अब नभन्दै उहाँका नाति नातिना भयो, उहाँलाई के भने? हजुर बुवा भने, ग्रेन्डपा भने, भने नि। अब त्यो पनि भयो। अनि उहाँले उहाँका ससुराले के भन्नाले मलाई के भन्नुभयो? ज्वाइँ भन्नुभयो ससुराले खालले। अनि छोरी दिएको ज्वाइँको बाले के भन्नुभयो? कतिवटा नाम आयो, हामी मरेर जाने यो शरीरको भन्नुहोस् त, हामी मरेर जाने तुच्छ यो जीवको यति नाम छ भने त्यो अझ बढी भगवानका कति होला नाम, कति छन्, कति अनगिन्ती छन्। हाम्रा त गनिसक्न रहेनछन् भने त्यो भगवानको कति नाम होला। तर आज सम्धि साई भन्छ त्यो व्यक्तिले, भोलि चाहिँ ससुराबा भन्दै त जाँदैन नि। सानो त एउटै लाउनु पर्यो नि। बुहारीले आज चाहिँ ससुराबा भने भोलि चाहिँ अनि श्रीमानजी भन्न त पाइँदैन, पाइयो त? साइनो के हुनु पर्यो? एउटा हुनु पर्यो, एउटा लाग्नु पर्यो। कुरो बुझ्नुहोस् है, के बुझ्यो कुरो? कुरो बुझिँदैछ कि बुझिँदैछ? बुझ्नु चाहिँ नबुझाउनु। त्यसै कारणले हेर्नुहोस्, एकजना अर्थात् हाम्रो यो शरीर मरेर जाने शरीरका अनगिन्ती नाम रहेछन्। यो शरीरको अनगिन्ती नाम रहेछन् भने त्यो भगवानका कति होला नाम, कति हो, कति छन्, अनगिन्ती छन्, लाखौं छन्। त्यही भएर गीताको 11 अध्यायमा बताएको छ, अनेक वर्णाकार दिव्यम युक्तम थरी थरी, लाखौं हजारौं ती मेरा रूप हेर अगेसरी। अनगिन्ती रूप छन्, अनगिन्ती भगवानका नाम छन्। भनेको तात्पर्य के हो भन्दाखेरि आज हामीले राम भन्छौँ भने रामै भनौँ, श्याम भनेर घमण्ड नगरौँ। बुझ्यो कुरो? आज हामी ससुरा भन्छौँ भने भोलि सम्झिसातिर नजाउँ, ससुरामै कायम गरौँ। चाहे अल्लाह भन्नुहोस्, अल्लाह एकचोटि पुकारेपछि त्यसले जीवनभर अल्लाह भनेर पुकारोस् अरे। कुरो बुझ्यो? आज शिव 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 भन्नुहुन्छ, यी शिव त भाङ धतुरो खान्छन् बा तार्दैनन् कि भनेर उता कृष्ण कृष्ण भन्न चाहिँ पाइएन, फेरि शिवमै जानु पर्यो। र ती स्त्रीले, ती देवीले, ती भार्याले सबैलाई के भन्नुहुन्छ? आदर, सद्भाव, प्रेम छर्नुहुन्छ, सबैलाई अर्थात् सम्मान दिनुहुन्छ। ठुला बडा छन् भने ठुलालाई सम्मान दिनुहुन्छ, साना छन् भने सानालाई आदर गर्नुहुन्छ, माया प्रेम बाँट्नुहुन्छ। तर उहाँको इष्टदेव भनेको को हो? श्रीमान हो पक्का। अरूलाई हामी हेला गर्छौँ, श्रीमानलाई चाहिँ माया गर्छौँ, आदर सद्भाव प्रेम छर्छौँ, अरूलाई चाहिँ हेला गर्छौँ त गर्दैनौँ। तर हामी भगवान कृष्णको नाम पुकार्यौँ भने शिवको नाम चाहिँ किन गाउँदैनौँ त? किन हेला गर्यौँ त? गर्छौँ नि। हामी त शिवको मन्दिरमा जान्छौँ, को जान्छ त्यो कृष्णको मन्दिरमा? को जान्छ त्यो अल्लाह? को जान्छ त्यो चर्च? आउँछ कि आउँदैन? अरे नजाने भए नजानुहोस्, तर किन भन्नुहुन्छ? बोल्लो कि पोल्लो थाहा छ? ठिक छ, हजुरलाई नजानु इच्छा छैन भने कसैले भने हुन्छ हुन्छ भनिदिनु होला न। हामी त हिन्दू हौँ, कहाँ जान्छौँ र त्यहाँ भन्नै पर्दैन। हाम्रो सारै संसारै भगवानमय छ, भगवान हिन्दू हुनुहुन्छ। सारै वेदमा छ सारा चिज, र वेदबाट यस संसारको आविष्कार भएको छ भने हामीले त्यो ठुलो र ऊ ठुलो, त्यो धर्म ठुलो र यस धर्म सानो भन्नुपर्छ त? अनि हामीले चाहिँ त्यो मानव धर्म ठुलो हो कि आत्मज्ञान सानो हो कि आत्मज्ञान ठुलो हो कि, अनि त्यो के अरे ब्रह्मकुमारीको ठुलो हो कि, होइन कि होइन सिडीवाला साई बाबा ठुला हुन् कि, कता कता पुर्याउँछ। सबका मालिक ए एउटै हुनुहुन्छ होइन हाम्रो मालिक। कोही केन्दा राम बुलावे, कोही केन्दा श्याम बुलावे, कोही बुलावे अल्लाह मेरे सावरे, दर पे बिछाया तेरा पल्ला। कसैले के भन्छन्? कोही केन्दा, कसैले भन्दैछन् अरे के भनेर? राम जय श्री राम भन्छन् अरे। कोही केन्दा राम बुलावे, कसैले के भन्दा रहेछन्? राम भनेर पुकार्छन्। कसैले? कोही केन्दा श्याम बुलावे, कसैले के भन्छन्? श्याम भन्छन्। कसैले भन्छन् अल्लाह मेरे सावरे। कसैले त्यही भगवानलाई अल्लाह भन्छन्, कसैले सावरिया भनेर गान गाउँछन्। हो, जहाँ विराजे राधा रानी, जहाँ विराजे राधा रानी, अलबेले सरकार, सबरियाले चल पल्ली पार, सबरियाले चल पल्ली पार। जहाँ विराजे राधा रानी, जहाँ विराजे राधा रानी, अलबेले सरकार सवरिया ले चल पल्ली पार, सवरिया ले चल पल्ली पार, सवरिया ले चल पल्ली पार, सवरिया ले चल पल्ली पार। कोही केंदा राम कह कर, कोही केंदा राम कह कर, कोही केंदा श्याम कह कर, कोही केंदा श्याम कह कर, मैं तो बुलाऊंगा अल्लाह अल्लाह अल्लाह, मैं तो बुलाऊंगा अल्लाह अल्लाह अल्लाह। कोही केंदा राम कहा कर। कसैले के भन्दो रहेछन्? कसैले पुकार्दैछन्, कसैले सावरिया ले चल पल्ली पार, इस तरफ नहीं उस तरफ डोर्याउँछ। त्यसैले भगवानको चाहे कृष्ण नाम पुकारौँ, चाहे विष्णु, चाहे लक्ष्मी, चाहे नारायण, चाहे हरि, चाहे शिव, चाहे ब्रह्म, चाहे रुद्र, चाहे अनिरुद्ध, चाहे काली, महाकाली, भद्रकाली, के के काली छन् सबै नाम पुकारे तापनि कसैको भेदभाव गर्न चाहिँ पाइएन। अघि भर्खरसम्म बा भन्नु अनि एकैछिनमा चाहिँ त्यो रामबहादुर बुढा यस्ता भन्नु चाहिँ पाइएन। कुरो बुझ्यो? फेरि यहाँ बालाई भनेको होइन नि, ठ्याक्क नाम मिलेर मात्र कुरो आएको। सबै जे छ भित्र बाहिर पनि त्यही प्रफुल्लित हुनु पर्यो। तर हामी के भन्छौँ, भित्र भित्र राम राम, के अरे मुखमा राम राम छुडा, त्यही पनि भुत्ते भए त हुन्थ्यो नि, धारीले पो छ त। त्यो छुरा चाहिँ कहाँ हुनु पर्यो? भक्ति मार्गमा लाग्नु पर्यो। नसै गर्नु छ भने कुन नसा गर्नु छ? भक्ति नसा अरे क्या। भात खानु एउटा नसा हो, पानी पिउनु एउटा नसा हो, सारा जति पनि नसाहरू छन् यी अहिले खायो अहिले छुट्ने नसा के नसा हो? महानसा त भक्ति नसा हो। त्यो भक्ति नसामा चाहिँ हामी डुबुल्की मार्नु पर्दछ। हामी त्यो भक्ति नसालाई खोज गर्नु। भक्ति नसा सितिमिति पाइँदैन बजारमा किन्दा। भक्ति चाहिँ भक्ति नसा एक बोतल दिनु न पाइँदैन नि, फेरि याद गर्नु होला। हेर्नुहोस् है, भक्ति नसा एक बोतल कहीँ पनि पाइँदैन। के नसा पाइन्छ? छुट्टै नसा पाइन्छ। होइन, रामकृष्णलाई हाँस्न थाल्नुभयो, के भयो? भक्ति नसा किन्दा पाइँदैन। के गर्दा पाइन्छ? त्यसलाई जगाउनु पर्यो। निचार मुचुर पार्दैमा आउँदैन त्यो भक्ति नसा। भक्ति नित्य यत्र छ। जब भित्रबाट ताता थैया ताता थैया नित्य करैया भनेर प्रफुल्लित भनेर आउँछ अनि मात्र भाव उत्पन्न हुन्छ अनि भक्तमा परिणत हुन्छ। एक थाल मलाई भक्ति दिएन भन्दा पनि पाइँदैन, एक गिलास मलाई भक्ति दिए भन्दा पनि पाइँदैन। त्यो भक्तिको लेखाजोखा हुँदैन। न यति किलो हुन्छ, न यति धारा हुन्छ, न यति माना हुन्छ। त भित्रबाट फुरेर आउने चिजलाई भनिन्छ भक्ति भाव। भाव का भूखा हूँ मैं, भाव एक सार है, जो मुझे भाव से भजे उसका बेड़ा पार है। कविहरूले बताउनु भएको छ कहावत, जो भक्ति र भावका साथमा पुकार गर्दछ उनीहरूको अवश्य पनि के हुँदो रहेछ? बेडा पार हुँदो रहेछ। पुराण पुरुषोत्तम भगवानको
ओम भक्ति भन्ने भाव हो सधैँ बुझ्नु पर्छ, भक्ति भन्ने भाव हो सधैँ बुझ्नु पर्छ। जति जति सेवन गर्यो उति मात्रा बढ्छ, जति जति सेवन गर्यो उति मात्रा बढ्छ। भक्ति भन्ने भाव हो यति बुझ्नु पर्छ, भक्ति भन्ने भाव हो यति बुझ्नु पर्छ। जति जति सेवन गर्यो उति नशा बढ्छ, जति जति सेवन गर्यो उति नशा बढ्छ, उति नशा बढ्छ हजुर, उति नशा बढ्छ, उति नशा बढ्छ हजुर, उति नशा बढ्छ। जति जति सेवन गर्यो उति नशा बढ्छ, हरि हरि जति जति सेवन गर्यो उति नशा बढ्छ, हरि हरि जति जति सेवन गर्यो उति नशा बढ्छ।
भक्तवत्सल भगवानको र यसलाई घटाउने होइन, के गर्नु पर्यो?
जय जय हो।
अरू चिज चाहिँ के गर्छ भन्दाखेरि जोड्दामा दुःख छ, छोड्दामा सुख छ। तर भक्ति चाहिँ जोड्दामा सुख छ, छोड्दामा दुःख छ। त्यसैले भक्ति नसालाई सकेसम्म बढाउँ। भागवतले यही सिकायो। भागवत भनेको के रहेछ? ए राधे, कता टुल्लिनु भएको? भागवत भनेको के हो? ए ज्ञानका दिदी, अहिले भर्खर सुनाएको छ ल भन्नु, अब त नाम याद भइसकेको छ नि, पोहोर पो याद थिएन। भागवत भनेको हाम्रो जीवन हो कि होइन? अनि 3 मिनट पनि भएको छैन होला सुनाएको, बिर्सेको हो कि त? भागवत भनेको के रहेछ? हाम्रो जीवन। यो भागवत हाम्रो जीवन हो। अब भागवतलाई कसरी अगाडि बढाउने हो त्यो आफैमा निर्भर छ। अब भागवत पछाडि के आउँछ? महा भन्ने शब्द आएको छ। श्रीमद् भागवत पछाडि महापुराण भन्ने शब्द छ। महा भनेको विशाल, महा भनेर एउटा हिन्दीमा आमालाई पनि भनिन्छ है फेरि, हो कि होइन? महा भनिन्छ कि भनिँदैन? अब हामी नेपालीमा महा भन्छन् भन्छ, उनीहरू चाहिँ महा भन्छन्, तर हामी महा। महान भनेको विशाल, महान ठुलो छ अरे नि, त्यो विशाल ठुलो छ अरे नि भन्दैन, महान। अब त्यसको पछाडि के छ? पुराण भनेको पुरापि ऐनम नयनम नूतन करोति पुराण। पुराण भन्दाखेरि हामी त पुरानो ग्रन्थ अरे भन्छौँ, त्यो होइन। तर जति सुनो त्यति नयाँ नयाँ चिजको खोज हुन्छ, नयाँ नयाँ चिजको आविष्कार हुन्छ, त्यसैलाई भनिन्छ पुराण। पुरापि ऐनम भनेको नयनम भनेको नयाँ, नवीन, नूतन, शीघ्रातिशीघ्र भन्नु, नवीन नवीन कुराको खोज गर्नु, यसैलाई भनिन्छ पुराण। खर्कामा 2 वर्ष भइसक्यो लागेको पुराण है, त्यो खर्कामा 2 वर्ष भयो लागेको, तर के गर्नु, पुराण सुनेको सुने, त्यही भागवत कति सुन्नु, तर उतारेको चाहिँ छैन एउटा पनि, हो नि होइन? के गर्नु र, उतार्न त प्रयत्न गर्छौँ नि, दुईटा कुरा मात्र सुनाइदिए त हुन्थ्यो है, हजारवटा कुरा आउँछन्, कुन चाहिँ उतार्नु कुन चाहिँ फाल्नु, त्यही बर्बाद छ, बर्बाद छ। खर्का पुराण लागेपछि घरमा काम गर्नु भ्याउँदैन है, नजाऊ भने गएन भन्ला, जाऊ भने गाईलाई घाँस कसले काटिदिने, पसल कसले हेरिदिने, के गर्नु र राधे, बिजोगै भयो। यी मातृशक्तिलाई नगर भनेको गर्न थालिहाल्यो फेरि अर्को हात। किन भन्दा हामीलाई राम्रो काममा याद गर्नु होला, कहिल्यै पनि शुभ काममा जहिले हामी ढिला पुगेका छौँ। याद छ हजुरलाई कुरो? शुभ कार्यमा जहिले हामी ढिला पुगेका छौँ, तर पार्टीहरू होस् त कति छिटो पुग्छौँ, कति घन्टा पहिला, खै तपाईँले त गेटै खोल्नु भएको थिएन, आधा घन्टा पहिला बसेको, त्यहाँ खानु छ नि त, खानु हो कि? आज हाम्रा छोराछोरीलाई हामी सत्सङ्गमा ल्याउँदैनौँ, ल्याउँछौँ त? कतिले श्रीमानलाई थाहा नै नदिकन आउँछ, कतिलाई श्रीमतीलाई थाहा नै नदिकन आउँछौँ सत्सङ्गमा। तर कहीँ घुम्न जानु पर्यो र फिल्म हेर्न जानु परोस् त कति दिन पहिला हल्ला हुन्छ, कति दिन पहिला हल्ला गर्छौँ हामी, ए आज जाने घुम्न, सबै तयार भइ पो हाल्यो फेरि। किन भन्दाखेरि हामी जस्तै उदाहरण अन्यथा नजाउँ, हामी फिल्म हलमा गयौँ भने लगभग टिकट पाइँदैन र 1-1.5 घन्टा पहिले गएर हामी टिकट लिन जानु पर्यो, हो नि होइन? अब धार्मिक अनुष्ठान भनेको सेवामूलक हो, त्यहाँ टिकटको कुरै हुँदैन, त्यही भएर ढिला आएको हो कि?
हो नि। धार्मिक हो भने टिकट भन्लान् फेरि, हो नि। अब त्यहाँ पो हिरो हिरोइन नाचेको हेर्नलाई टिकट काट्छ, यहाँ भगवान्को दिव्य गाथा नाचेको त कहाँ सुन्न इच्छा छ र हामीलाई? मनोरञ्जन त्यता आउँछ, यता त आउँदैन। यता त अलिअलि भएको पाप नष्ट भयो भने फेरि भरे अर्का कुरा गर्न पाइँदैन, गन्थन गर्न पाइँदैन, के गर्ने? त्यही भएर धार्मिक अनुष्ठानमा हेर्नु त अहिले यहाँ ठुलो फिल्म हल जस्तै गाउँमा कति भरिन्थ्यो होला नि। मुरारी सर एउटा फिल्म हल खोल्नु पर्ला जस्तो छ, मन्दिर बनाउनु भरिहाल्छ नि हेर्नुहोस्। तर धार्मिक अनुष्ठानमा बिचरा यहाँ टाक्रा टुक्रो दुई चारजना सबै हल्का।